हेलो नमस्ते सम्पूर्णलाई, म पृथ्वी र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। आज मैले तपाईहरूलाई पेज मार्जिन चेन्ज कसरी गर्ने, पेज ओरिएन्टेसन कसरी राख्ने र पेज साइज सिलेक्ट र एडजस्टमेन्ट कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइराखेको छु। मैले सबैभन्दा अगाडि एमएस वर्ड खोल्छु र मैले अब तपाईलाई यो पेजमा कसरी मार्जिन हाल्ने भनेर सिकाउँछु। पेज मार्जिन हाल्नको लागि तपाईले लेआउट ट्याबमा जानुहोला। लेआउट ट्याबमा जानुभयो भने यहाँनिर मार्जिन भन्ने छ, मार्जिनमा क्लिक गर्नुहोला अनि यहाँनिर तपाईले मोडरेट भनेर पाउन सक्नुहुन्छ, वाइड, मिरर्ड अनि अफिस यो छ, कस्टम मार्जिन भन्ने छ है। यहाँबाट तपाईले नर्मल पनि हाल्न सक्नुहुन्छ, न्यारो पनि हाल्न सक्नुहुन्छ। जस्तै नर्मल हाल्नुभयो भने यस्तो देखिन्छ है नर्मलमा। त्यसै गरी न्यारो हाल्नुभयो भने यो न्यारोमा देखियो। अब तर तपाईले आफूले कस्टमाइज गरेर हाल्नु छ भने तपाईले सिम्पली मार्जिनमा क्लिक गर्नुहोस् अनि यहाँनिर कस्टम मार्जिनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईको एउटा पेज सेटअप भन्ने एउटा डायलग बक्स खुलेको छ। तपाईले यहाँबाट कुनै अब यहाँबाट मार्जिन दिन सक्नुहुन्छ। जस्तै टप मार्जिन दिनुहोला, यो तपाईले इन्चमा दिनुहुन्छ भने पनि ठिक छ, तपाईले सेन्टिमिटरमा दिनुभयो भने यसले चाहिँ इन्चमा कन्भर्ट गरेर भ्यालु दिन्छ है। जस्तै तपाईले टप दिइदिनु होला, let suppose 0.7 दिएँ मैले टपमा, अनि बटममा पनि मैले 0.7 दिन्छु, अनि लेफ्टमा मैले जस्तै 1.5 दिन्छु है त, 1.5 दिन्छु, अनि राइटमा मैले 0.4 दिन्छु। मैले सबैको भ्यालु दिइसकेको छु र यहाँनिर तपाईले तलपट्टि एप्लाई टु भन्ने छ नि, यसमा क्लिक गर्नुहोला अनि यो होल डकुमेन्टमै सिलेक्ट गर्नुहोला अनि यसपछि ओकेमा क्लिक गरिदिनु भयो भने यसको मार्जिन सेटअप हुन्छ है त। हेर्नुहोस् टपबाट 0.7, अब यो भयो इम्प्लिमेन्ट भयो कि नै भनेर हेर्नु छ भने तपाईले मार्जिनमा क्लिक गर्नुहोस् अनि यहाँनिर हेर्नुहोस् लास्ट कस्टम सेटिङ भन्ने छ नि, हेर्न सक्नुहुन्छ तपाईको यो चाहिँ इम्प्लिमेन्ट भएको छ है। हेर्नुहोस् यसरी तपाईले कस्टम मार्जिन चेन्ज गर्न सक्नुहुन्छ अथवा हाल्न सक्नुहुन्छ। अनि तपाईले अब यो पेजको ओरिएन्टेसन दिनु छ भने तपाईले सिम्पली ओरिएन्टेसनमा जानुहोस् अनि ओरिएन्टेसनमा क्लिक गर्नुभयो भने यहाँनिर दुईवटा ओरिएन्टेसन तपाईले पाउन सक्नुहुन्छ। एउटा पोर्ट्रेट ओरिएन्टेसन छ, अर्को ल्यान्डस्केप ओरिएन्टेसन छ। यदि तपाईले भर्टिकल्ली हाइट लामो भएको पेज चाहनुहुन्छ भने यो पोर्ट्रेटमा क्लिक गर्नुहोला। जस्तै यो अहिले पोर्ट्रेटमै छ है त। तपाईको एमएस वर्डमा बाई डिफल्ट पोर्ट्रेट ओरिएन्टेसन हुन्छ है त, यसमा क्लिक गर्नुहोला। अब यो पेजलाई तपाईले ल्यान्डस्केप पनि बनाउन सक्नुहुन्छ। ल्यान्डस्केप बनाउनको लागि तपाईले ल्यान्डस्केपमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो पेजको हाइट घटेको छ है त, हाइट घटेको छ बट विथ यसको बढेको छ। यो चाहिँ तपाईको ल्यान्डस्केप ओरिएन्टेसन भयो। अनि अर्को कुरा मैले तपाईलाई यहाँनिर चाहिँ केही ऱ्यान्डम टेक्स्टहरू ल्याउँछु, जस्तै RAN ऱ्यान्ड अनि स्मल ब्राकेट, अनि त्यसपछि यहाँनिर जस्तै मैले 15वटा प्याराग्राफ ल्याउँछु भने यो स्मल ब्राकेटको भित्र तपाईले भ्यालु दिइदिनु होला है। जस्तै मलाई 15 प्याराग्राफ चाहियो, मैले 15 दिएँ अनि इन्टर गर्नुभयो भने यहाँनिर त तपाईको 15 प्याराग्राफ आयो है त, यो ऱ्यान्डम टेक्स्टहरू आयो। अब यसलाई पुरै सिलेक्ट गर्नु छ भने तपाईले कन्ट्रोलसँग ए प्रेस गर्नुहोस् अनि अब तपाईले यहाँबाट यो पेजको साइज दिन सक्नुभयो अथवा त्यत्तिकै पनि दिन सक्नुहुन्छ है। जस्तै मैले सिलेक्ट गरेर देखाउँछु, यो सिलेक्ट गरेँ सुरुमा मैले कन्ट्रोलसँग ए प्रेस गरेर अनि पेपर यहाँ साइजमा गएँ अनि तपाईले लेटर साइजमा छ भने यसमा क्लिक गरिदिनु होला। जस्तै लेटर साइजमा आयो यो है। अनि तपाईले यो अर्को छ A5 मा छ भने A5 मा क्लिक गर्नुहोस्। हेर्नुहोस् यो A5 साइजमा चाहिँ यो तपाईको पेज भयो है त, कन्भर्ट भयो। अनि त्यसै गरी तपाईले B5 मा छ भने B5 मा गर्न सक्नुहुन्छ, A4 मा गर्नु छ भने A4 मा गर्न सक्नुभयो। यो अहिले A4 मा छ, बाई डिफल्ट A4 मा हुन्छ है त। अनि A3 मा गर्नु छ भने A3 मा पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले पेजको साइज पनि चेन्ज गर्न सक्नुहुन्छ है त। यो पेज कस्तो प्रिन्ट भइराखेको छ भनेर हेर्नु छ भने प्रिन्ट रिभ्यू हेर्नु छ भने तपाईले के गर्नुहोस्, कन्ट्रोलसँग पी गर्नुहोस् अनि यहाँनिर प्रिन्ट लेआउट खुल्छ यहाँनिर। अनि तपाईले यो कस्तो मेरो डकुमेन्ट अथवा पेज कस्तो प्रिन्ट हुँदाखेरि देखिरहेछ भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you.